नेपालीले यस्तो चिज बनाए, भिडियोलाई ठक्क लाइक गर्दै पुरा हेर्नुहोला है त।
आउनुहोस् त, आउनु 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 आउनु। यो के हो हेर्नुहोस् त। यसको स्पिड चाहिँ म त यो नेपालमै बनेको कुदाउँदैछु। यो चाहिँ 3
यो भिडियोमा यो पनि देखाउने छु। यो दुईटा पहेँलो बक्स छ नि यो भित्र, अनि यो बाइसाइकल। आउनुहोस्, नेपालमा बनेको नेपालीले बनाएको यो चिजलाई अन्तिमसम्म हेर्नुहोला। भिडियोलाई सबैजनाले लाइक गर्दै यसको लुक्स कस्तो लाग्यो अनि 60 किलोमिटर हिँड्नका लागि 15 रुपियाँ मात्रै, कति सस्तो हेर्नुहोस् त। तपाईलाई कस्तो लाग्यो कमेन्ट गर्दै अन्तिमसम्म हेर्नुहोला। म गाउँ घुम्न हिँडेँ, अब यस्तो गाउँ घुम्दैछु नि जुन चाहिँ अब हेर्नु है भिडियोमा।
नेपाली भाइले नै बनाउनु भएको। यहाँ यस्तो खोलियो। अब म मेरो भिडियो खतरा खिच्छु। आजको यो भिडियो चाहिँ मैले यस्तो चिज सुरुमा म उत्रेर देखाउँछु ल। आइए हेर्नु है, चिज यही हो, चिज यही हो। लुक्स यस्तो बबाल छ र यसलाई चाहिँ बनाउनको लागि कति लाग्यो र 15 रुपियाँले चार्ज गर्दा 60 किलोमिटर कुद्छ। योभन्दा सस्तो चिज चाहिँ सायद साइकलभन्दा पनि सस्तो भनौँ न। 60 किलोमिटर साइकल कुदायो भने त बिग्रिन्छ नि, त्यसको खर्च हुन्छ नि, तर त्योभन्दा सस्तोमा यो चिज बनेको छ। यो नेपाली भाइले बनाउनु भएको हो। यसको लुक्स देखाउँछु अनि म कुदाउने छु आज। जति नेपालीले हेर्दै हुन्छ त्यतिले टक्क लाइक गर्नु होला। कलिलो उमेरको भाइले बनाउनु भएको चिज हो यो, यहाँहरूले देख्न सक्नुहुन्छ। हेर्दाखेरि बाइक जस्तो देखिने तर बाइक पनि होइन। यो यहाँनिर बिचमा चाहिँ के छ भने यो रातो बक्समा चाहिँ ब्याट्री छ, अगाडि पछाडि टायर छ, अनि यहाँ ठक्क यहाँनिर देख्न सक्नुहुन्छ यहाँ लाइट छ। यो लाइट पनि यो हो, बल्न त बल्ने रहेछ।
फेरि अफ गरेर अन गर्नु भने फेरि अर्को डिजाइन बल्छ, फेरि अफ गरेर अन गर्नु भने झिलिक झिलिक बल्छ।
ए अँ ल ठिक छ, हो ठिक छ, अँ ठिक छ। यो पनि चिज त बाहिरबाट हेरियो, अब कुदाइन्छ। अब होम भिजिट होइन गाउँ भिजिट हुन्छ। यो गाउँ पुरै लिएर यो घुम्ने छु म, आफै खिच्दै कुद्छु है त एकछिन। ल बनाउने भाइ अहिले यतापट्टि हुनुहुन्छ। भाइ म यो लिएर गएँ ल, म लड्न त लड्दिनँ होला।
ए हुन्छ, लड्नुहुन्न,
यो घुमाउन्जेलसम्म चाहिँ ब्रेकहरू ठिक छ नि?
ब्रेक ठिक छ,
अट्टेटिका दुईवटा ब्रेक हो, अगाडि बनाएँ ल टोटी।
दुईवटा ब्रेक छ,
होइ है
फेरि पछाडि लिएर जानु।
उइ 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 म गएँ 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 गएँ, पक्नु है घुमाउँछु म।
एकचोटि त्यो राखेर कुदाउनु, एकचोटि हात बसेपछि मात्रै सजिलो हुन्छ।
कसरी? ए यो राखेर
एकचोटि यो राख्नु, एकचोटि एक थोरै एकचोटि कुदाउनु अनि हात बस्छ।
होइन, म त अब कुरै पो गएँ त भाइ।
चाइनामा यस्तै कुदाएको भन्नु न।
ए चाइनादेखि गएँ म गएँ। यो चिज चाहिँ हेर्नु है, अब म यो लिएर गाउँ घुम्न जाँदैछु। कस्तो मजाले कुद्ने रहेछ। जम्मा 15 रुपियाँले 60 किलोमिटर कुद्ने यो चिज नेपालको भाइले नै बनाउनु भएको चिज हो। म यो कुदाउँदैछु अहिले, ल लिएर जाँदैछु। अलिकति बाटो अप्ठ्यारो भएको कारणले गर्दाखेरि ओए लड्छु कि जस्तो पनि लागिरहेछ, आफै खिच्दै पनि छु कि, त्यो भएर चाहिँ मलाई अलिअलि डर चाहिँ लागेछ। तर अब यस्तो चिज बनाउनु भएको छ कि उहाँले आफ्नो घरमा बाइक स्कुटर किन्ने पैसा नभएपछि चाहिँ त्यो ब्याट्रीहरू ल्याएर एकदम सस्तो दाममा बनाउनु भएको चिज हो यो। र यो चिज कस्तो छ त, मैले 10-15 दिन अगाडि आएर यो भर्खर बनाउन सुरु गर्नुभएको थियो, अनि मैले त्यो त्यतिखेर कुदाएको थिएँ। त्यो बेलामा ब्रेक स्रेक केही थिएन, अहिले चाहिँ मस्त ब्रेक लाग्ने रहेछ। र म लिएर यता बाटोतिर पनि जान्छु। यो हेर्दा कस्तो देखेको छ भन्नुहोस् त? मलाई चाहिँ एकदमै राम्रो लाग्यो। म तलबाट खिच्छु ल क्यामेराले, मेरो क्यामेरा फुट्छ है। आमामा ओभर स्पिड पो हुन्छ क्या, स्पिड पनि लाग्नु भने दह्रो स्पिड हुने रहेछ। र है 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 यो कस्तो लागिरहेछ, मैले भिडियो बनाइरहेको छु। यो चाहिँ झापा जिल्लाको बुद्ध शान्तिमा बस्ने एकजना भाइ भर्खरै एसएलसी दिएर अहिले 11मा पढ्दै हुनुहुन्छ। उहाँले धेरै चिजहरू बनाउनु भएको छ। अहिले यो चिज छ।
दाजु, म तपाईँकै भिडियो हेर्दै थिएँ अघि भर्खरै।
हजुर
म त्यो जनकपुरदेखि रेलमा चढेको होइन।
कुन ए रेल चढेको भिडियो हेर्नुभएको थियो?
भर्खरै हेर्दै थिएँ। आम्मा, के छ नि खबर?
हो, एकदम ठिक छ।
म तपाईँ त मोटो पो हुँदो रहेछ त भिडियोमा भन्दा जे।
मोटर रहेछ यो। अहिले अब रेल चढेको भिडियो हेर्नुभयो, अब तपाईँहरूकै गाउँको भाइले बनाएको।
ऊ यहाँको भाइ, चिन्छु म।
अँ हो, ल म गएँ ल। ल एकदम thank you so much video हेर्नु हुँदो रहेछ।
ल दाजु, ल ल, तपाईँलाई पनि धेरै धन्यवाद।
आइ लड्छु ल। म गाउँ गाउँ घुम्दैछु यो लिएर, र एकदम ठिक छ कुदाउनको लागि। यहाँहरूले देख्न सक्नुहुन्छ, मैले भिडियो मार्फत कस्तो आएको छ भिडियो त थाहा छैन, तर यो नेपाली अर्ग्यानिक चिज हो है, यो विदेशीले बनाएको चिज होइन, नेपाली भाइले नै बनाएको चिज हो। र यही चिजको भिडियो मैले बनाउँदैछु। यस्तो भिडियोलाई चाहिँ जति सक्दो धेरै लाइक गरेर सबैसम्म पुर्याएर अझ, किनभने यो यस्ता चिजहरू नेपालबाटै बनेर नेपालीलाई नै काम लाग्यो भने विदेशबाट यस्तो चिज ल्याउनु पर्दैन। एकैछिन ल, अट्टरिका मेरो यो क्यामेरा मिलेन नि त, पक्नु है, खिच्दा खिच्दै हात गलेको हो कि के भयो मलाई त। पक्नु, यसरी समात्दाखेरि यस्तो हुन्छ। कस्तो पुरै आएको छ कि छैन? पुरै आएको छैन भने यसलाई अलिकति पक्नु है, भिडियो मैले नकाटिहाल्छु है, जस्तो आउँछ त्यस्तै होस्। ल यस्तो भयो, अब गएँ, अब आउँछ होला नि त दामी। कस्तो आएको छ हेर्नु त, म कुदाइरहेको छु मस्त, हात पनि दामी तरिकाले गलेको छ, एकतिर क्यामेरा छ, एकतिर यो बाइक भन्ने कि स्कुटर भन्ने कि साइकल भन्ने कि जे भए पनि यो कुदाउनु चाहिँ मजा आइरहेछ। र यो नेपाली भाइले नै बनाएको चिज भएको कारणले अर्कै प्राउड फिल पनि भइरहेछ यो कुदाउँदा। यो लिएर बजारतिर जान्छु म, अनि यहाँ बजारमा कसैलाई सोध्नु पर्यो यो कस्तो लाग्यो भनेर भन्नु पर्यो। र यो बनाउनको लागि कति पैसा लाग्यो ती सबै कुराकानी बनाउने भाइसँग पनि म एकछिनमा कुराकानी गर्छु। त्यो अन्तिम अन्तिमतिर हुन्छ भने त्योभन्दा अगाडि एकछिन कुदाएर हेरौँ न कस्तो छ यो भन्ने लाग्यो क्या। अनि ठ्याक्कसँगले आफै कुदाउँदैछु। आठ लड्यो भने फेरि लडिगएँ, लड्दिनँ होला पक्नु है। अब म पिचमा आएँ, अब मलाई सजिलो हुन्छ, तर पिचमा चाहिँ अलिकति रिस्क पनि हुन्छ, अरू पनि बाइकहरू अटोहरू आउँछन्। आमामा कति आयो त ए ओइ के भयो, कुद्नै छोड्यो कि हो? ए कुद्यो त नि, होइ होइ ल ठिक छ, अब हुन्छ नि त भिडियो। ल अब यो चाहिँ नेपालको नेपाली भाइले बनाएको चिज हो। यो म कुदाउँदैछु नि, यहाँहरूले देख्न सक्नुहुन्छ यो चिज, यो चाहिँ मेड इन नेपाल हो। र ठक्कसँगले भिडियोमा मैले देखाउँदै पनि छु। यहाँहरूलाई कस्तो लागिरहेछ यो चिजले यति सस्तोमा यसले कुदाउन मिल्दो रहेछ। जम्मा 15 रुपियाँमा 60 किलोमिटर कुद्छ यो, सोच्नुहोस् त 15 रुपियाँमा। र स्पिड चाहिँ कतिसम्म जान्छ म हेर्छु ल। यसको स्पिड चाहिँ अझै स्पिड जाँदो रहेछ, आम्मा दामी स्पिड जाँदो रहेछ हेर्नु त। अहिले म मेरो टोपी नै झर्ला जस्तो भयो। यसको अगाडिको टायरपट्टिको भाग चाहिँ यो हो र यसको स्पिड पनि दामी नै स्पिड रहेछ, यहाँहरूले देख्न सक्नुहुन्छ। यो स्पिड बबाल स्पिड रहेछ। मेरो पछाडि के आइरहेछ, बाइकै हो। म त यो नेपालमै बनेको कुदाउँदैछु।
अघि ट्रेनमा कुदिराखेको देखेको थिएँ।
ए तपाईँले नि रेलमा कुदेको हेर्नुभएको थियो? ल एकदम thank you. भर्खरै म जनकपुर गएर रेलको भिडियो बनाएको थिएँ, नेपालको रेलको। यहाँ सबैजनाले अघि दाइले पनि भन्दै हुन्थ्यो, उहाँले पनि भन्दै हुनुहुन्छ। र अब चाहिँ रेल पछाडि यो नेपाली भाइले बनाएको चिज म कुदाउँदैछु। ल हस् त, thank you, रमाइलो भयो। अब म यहाँबाट घुमाएर अर्को बाटो जान्छु। पक्नु है, ब्रेक एउटा मात्रै हातले लाउनु पर्ने भएको कारणले अलिकति चुनौती भइरहेछ र यो क्यामेरा नमिलेको फिल भइरहेछ मलाई। अझ यस्तो चाहिँ गरौँ होला हौ, यस्तो गर्दाखेरि यहाँ सबैजनाले हेर्दै हुनुहुन्छ। मैले हजुर नमस्कार, म त यहाँ भिडियो खिच्दैछु। अब मस्त आउँछ अब चाहिँ। अब यहाँ देख्न सक्नुहुन्छ यो साइकल होइन यसलाई बाइकै भनौँ न। यो चाहिँ नेपाली भाइले बनाएको बाइक, ठक्क खिचेर ठक्क भिडियो बनाएर टक्क यहाँहरूले यसरी यो कुदेको चिज छ नि, यो चाहिँ नेपालमा बनेको नेपाली भाइले बनाएको चिज हो। यो यस्तो बवाल चिज बनाउनु भएको छ। यो बनाउन यति सस्तो पैसामा उहाँले यति राम्रो चिज बनाउनु भएको छ। यसको भिडियो सबैजनाले सबै नेपालीसम्म पुर्याइदिनु होला। र यो बनाउने भाइले यो मात्रै होइन, अरू धेरै चिज बनाउनु भएको छ। उहाँभित्रको क्षमता साँच्ची नै राम्रो छ र संसारभर बस्ने जति पनि नेपाली हुनुहुन्छ यस्तो गर्नेलाई प्रोत्साहन स्वरूप एकदम हौसला दिनु होला। खिच्दैछु भिडियो कन्टिन्यू। र ए हेर्न आउनुभएको?
चिनिन र चिन्न आएको।
ए ल एकदम खुसी लाग्यो, हेर्नुहुन्थ्यो। नमस्कार।
जहीँ पुग्नुहुन्छ र म सुन्छु।
ए जहीँ पुगेको? अहिले तपाईँहरूकै गाउँमा यो कुदाउन आएको छु।
यो कुदाउन आउनुभएको रहेछ
यो चाहिँ यहाँको भाइले बनाउनु भएको रहेछ, थाहा थियो हजुरलाई?
यहाँ बाँसकोटा।
यो यहीँ बनिएको चिज, बाँसकोटा भाइ। अँ ए अँ
आमा मैले पहिले खुसी भएर त्यसले हवाईजहाज बनायो नि, 1000 रुपियाँ ल्याइ मैले पहिले दिएर आएँ।
हजुर अँ। ए तपाईँले दिनुभएको थियो? ल एकदम खुसी लाग्यो बुवा, ल एकदमै। कस्तो लाग्यो तपाईँहरूलाई?
एकदम ठिक छ।
ठिक छ?
कति पर्दो रहेछ यसलाई?
यो एकदम सस्तो। अँ भाइले नै बनाएको नि।
भाइ उसैले बनाएको
अँ उसले बनाएको। कुद्न आउँदा पनि रमाइलो रहेछ, मजाको रहेछ यो। ल यो कतिमा बनाएँ म सोध्छु ल, त्यही 40-50 हजारमा बनाएँ होला हौ। सस्तोमा 15 रुपियाँमा चार्ज हुँदो रहेछ, अनि 60 किलोमिटर कुद्ने।
15 रुपियाँमा।
ल अँ जान्ने नि धेरै। यहाँ गाउँलेहरू पनि अचम्म मान्नुभएको छ, त्यही भाइले बनाएको हो र यो भन्दै हुनुहुन्छ। यो चाहिँ ब्याट्रीहरू प्रयोग गरेर भाइले बनाएको चिज हो। म यसरी नै यो कुदाउँदै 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 हिँड्दैछु र भिडियो चाहिँ कस्तो आएको छ थाहा छैन, खिच्न चाहिँ धरै खिच्दैछु। र सबैजनाले एकैछिन अब बनाउने भाइतिर म लिएर जाँदैछु ल। त्यो भाइ पर हुनुहुन्छ, सबिन बास्कोटा भाइ हुनुहुन्छ र उहाँ यस्तो राम्रो राम्रो चिजहरू बनाउनुहुन्छ। यो मात्रै नभएर अन्य धेरै चिजहरू उहाँले बनाउनु भएको छ। र यो देख्दा बाटोमा लिएर हिँड्दा पनि मान्छेहरूले चाहिँ के रहेछ भनेर अचम्म मानेर हेर्नुहुन्छ, किनभने बाइक पनि होइन, स्कुटर पनि होइन। त्यो भएर ए भिडियो हो नि यो चिज म को खिच्दैछु। यहाँ धेरैजनाले गाउँतिर घुमेपछि उहाँहरूले यहाँ यो भिडियो खिचेको देखेर। ल तपाईँले त के लिएर हिँड्नुभयो? ए मल बोक्ने हो? ए म पनि भाइले कुदाएको बनाएको कुदाउँदैछु। रमाइलो भइरहेछ, सबैजना ले भिडियो पनि हेर्दै हुनुहुन्छ होला। स्पिड पनि पो कुद्छ त फेरि, हेर्नु त स्पिड कुद्दैन त। म अगाडिबाट यसरी खिच्छु ल, अझ म खिचाइ खतरा बनाउँछु है, हेर्नु है यो कतिको कुद्छ भन्ने कुरा अझ पक्नु है। ल यस्तो गरेर यस्तो गरेर अगाडिको भागमा अब यो नर्मल्ली भइगयो, यो हर्न भयो भने यो अगाडिको लाइट भयो, यो यता जाने र उता जाने सेन्सर भयो, बिचको यो भयो भने यहाँ चार्ज कति छ भन्ने कुरा देखाइएको छ बिचमा। अब यो ए हामी यतै हो, तलपट्टि टायर छ, यो छ। अब म यसरी कुदाउँछु है त, है टेरिका है। यसरी कुदाउँदाखेरि चाहिँ यो यसको टायर यस्तो मजाले खुट्टा राख्नको लागि यहाँ बनाइएको रहेछ। ठ्याक्क म चाहिँ चप्पल लाएर कुदाउँदैछु अनि सजिलो छ, एउटा मात्रै हातले कुदाइरहेको छु मैले चाहिँ। त्यसले गर्दा थोरै अलिकति बाटो अप्ठ्यारो भएको कारणले गर्दाखेरि रिस्क चाहिँ हुन्छ, तर अब कुदाउन चाहिँ दामी, हेर्नुहोस् त मजा अर्कै छ। यो एस्केलेटर यताबाट जति दबायो यहाँ कति भोल्टेज युज भइरहेछ भन्ने कुरा पनि देखाउँदो रहेछ र मजा पनि आइरहेछ। किनभने यो अरू चिजहरू त बजारमा सबै चिजहरू कुदाउन पाइन्छ, भेटिन्छन्। अब यी चिजहरू भनेको चाहिँ नेपालमै बनाएको कारणले गर्दाखेरि चाहिँ अब भेटिँदैनन्। यो अब वान पिस भनौँ न, यस्तो अब अरू छैन नेपालमा। तर दामी नै कुद्दो रहेछ है, लग्जरी नै छ। भाइले सिट पनि राम्रो बनाउनु भएको रहेछ, त्यस्तो गडाङ गुडुङ गडाङ गुडुङ पनि नगर्ने रहेछ। र यसको लुक्स टायरहरू चाहिँ यहाँहरूले देख्न सक्नुहुन्छ। यो कस्तो लाग्यो तपाईँहरूलाई चाहिँ? मलाई चाहिँ मजा आयो यो कुदाउँदाखेरि, अर्कै मजा पो आयो त। म फाइनल्ली अब चाहिँ आइपुगेँ जसले यो बनाउनु भयो नि उहाँकै घरबाट अघि लिएर गएको थिएँ। अब म उहाँकै घरमा सट्ट आइपुग्छु। भाइ ल आउनु पर्यो। हाय हाय, म त लगभग लगभग कहाँ पुगेँ पुगेँ नि हो, यो त लिएर लिएर माथि नै पुगेँ। बनाउने मेन मान्छे चाहिँ उहाँ नै हुनुहुन्छ हाम्रो भाइ। अब योभन्दा अगाडि पनि मैले दुई तिनचोटि भाइको भिडियो बनाएको छु, किनभने भाइले फरक फरक चिजहरू बनाउने अनि भिडियो चाहिँ कताबाट राम्रो आउँछ भन्ने कुरा पो भयो त यार मलाई त। यताबाट चाहिँ अलिक राम्रो आयो है। ल भाइ, अब यसको बारेमा भन्नु पर्यो आएर। यो बनाउँदै गर्दा सुरु गर्दाखेरि चाहिँ म आइपुगेको थिएँ। सबिन भाइ हुनुहुन्छ यहाँ टक्कसँगले, एकदम कलिलो उमेरको, र यस्ता चिजहरू उहाँले धेरै चिजहरू बनाउनु भएको छ र धेरै चिज बनाउने अझै पनि उहाँको इच्छा छ। भाइ यो कति दिन भयो कम्प्लिट भएको चाहिँ?
यो लगभग एक हप्ता मैले कुद्ने बनाइसकेको थिएँ। एक हप्ता पनि होइन, 4-5 दिनमा कुद्ने बनाएको थिएँ।
हजुर,
अब सबै अब सिटहरू गर्दाखेरि लगभग 2-3 हप्ता लाग्यो।
2-3 हप्ता है।
हजुर,
यहाँ प्रयोग भएका चिजहरू सबै होममेडै हो,
सबै होममेड छन्। कुनै कुनै चिजहरू लाइटहरू यस्तोहरू किनेको छ, अरू बडीहरू सब होममेड हो।
नत्र भने बढी चाहिँ होममेड छ होइन।
हजुर,
अनि यो लिएर कहाँ कहाँसम्म कुदाएर गइयो त भाइ?
यो लिएर पर्ने भोटेटार, जयपुर, शनिश्चरे, चाराली यस्तोतिर।
बाटोमा के भन्नुहुन्छ त? अब बाइक स्कुटर अरू अरू त बाटोमा प्रशस्तै हुन्छन्, भन्ने भन्नेका कम्पनीका हुन्छन्।
अँ अँ
अब यो चाहिँ वान पिस भयो क्या, बाटोमै नदेखिने कुरा।
अँ
अहिले म लिएर हिँडेको अनि त्यहीँको भाइले बनाएको त होइन होला भन्नु हुँदै थियो क्या। के भन्नुहुन्छ मान्छेले चाहिँ यो देखेर
यो सबैभन्दा अनौठो छ, रोक्नुहुन्छ बाटो हुँदी, कुदाउँछु भन्नुहुन्छ, खुसी हुनुहुन्छ सबैजना, हाम्रै गाउँको भाइले यस्तो गर्दो रहेछ।
भनेर खुसी हुनुहुन्छ है।
अँ सबैजना।
यो जस्तै यसका फिचरहरू त नर्मल्ली मैले पनि अघि भने, यहाँ ब्याट्री छ, यो सस्पेन्सन भइगयो, तल के को टायर हो यो?
यो स्कुटीको
स्कुटरको टायर छ भने यहाँ ब्याट्री प्रयोग भएको छ र ब्याट्रीको लागि दिने यहाँनिर तारबारहरू छन् भने यहाँ टेटेटोटो हर्न सरन छ र लाइटको लागि भयो भने
यहाँ हर्नको स्विच भयो, यो लाइटको लागि भयो, यो साइड लाइट चाहिँ जोडिसकेको छैन।
साइड लाइट भयो भने यहाँ हल्का चाबीको लागि र हल्का सेन्सरहरू प्रयोग भएका छन् होइन।
हजुर,
भाइले अब यो घरमा प्रयोग हुने सिसिटिभीदेखि धेरै चिजहरू चाहिँ बनाउनु भएको छ। अनि अस्तिको त्यो ओके टोके चाहिँ कहाँ छ, लिएर आउनु त।
वकी टोकी पनि छ। ए
अनि उहाँले नबनाएका चिजहरू चाहिँ केही छैनन्, प्रायः धेरै चिजहरू बनाउनुहुन्छ। यहाँ घरमा प्रयोग भएको सिसिटिभी उहाँले आफै बनाउनु भएको छ। भनेको त बजारबाट सामानहरू ल्याएर जोडजाड गर्ने ओर्ने त्यस्ता चिजहरू, एउटा कार पनि बनाउँदै हुनुहुन्छ। इच्छा शक्ति यसमा धेरै छ, तर यस्ता इच्छा शक्ति भएका युवाहरू पनि देश छोडेको पाउँछौँ हामी। अब यो चिज चाहिँ नहोस्, उहाँहरू जस्तैले देश छोड्नुभयो भने देशमा को बस्ने होइन। र यो यसको लुक्स चाहिँ मलाई चाहिँ हेर्नु त, यो बाटोमा मान्छेले देख्यो भने के भन्छन् यसलाई, बाइक भन्ने कि स्कुटर भन्ने कि, अनि ठ्याक्क रोक्ने अनि फोटो खिच्ने गर्नुहुन्छ। सिट चाहिँ भाइले भर्खर हाल्नुभएको रहेछ, पछाडिबाट हेर्दा त अनि खतरा छ नि। आयो ल्याउनु त लु, बाइसाइकल भएन।
हजुर, साइड हजुर,
अब यसलाई बाइसाइकल यो लुक्स चाहिँ, लुक्स कहाँबाट हेर्नुभयो तपाईँले? आफै हो बनाएको लुक्स चाहिँ?
अँ लुक्स आफै हो।
लुक्स चाहिँ ठ्याक्कै उहाँले होममेड लुक्स बनाउनु भएको रहेछ, दामी छ, यहाँहरूले देख्न सक्नुहुन्छ। र यो चिज बनाउन कति पैसा लाग्यो अरे भाइ? 40-50 हजार?
अँ 40-50 हजारमा बनेको।
40-50 हजार रुपियाँमा हप्ता दिन लगाएर बनाएको चिज। र यो चिजबाट उहाँले विभिन्न ठाउँ घुमिसक्नुभयो, मान्छेले पनि हेरेर अचम्म मानि पनि सक्नुभयो। कुदाउँदा मान्छेहरूले सजिलै कुदाउनुहुन्छ।
अँ सजिलै कुदाउनुहुन्छ पाइप।
यसको ब्रेकले मजाले काम गर्छ,
ब्रेकले काम गर्छ, दुईवटा ब्रेक छ अगाडिको र पछाडिको।
ब्रेक छ है, गियर सेयर छैन, यो त एक्सिलेटरबाट हुन्छ।
गियरहरू हुँदैन, एक्सिलेटरबाट हो।
रातिको लागि लाइट साइट छ, सक्क सबै चिजहरू छ। र यो चिज कस्तो लाग्यो? हाम्रो सबिन भाइले बनाउनु भएको अरू धेरै चिजहरू छन्, भाइको युट्युबमा पनि छन् नि होइन अहिले?
हजुर,
सबिनको युट्युबको नाम त के पो छ? Sabin creator, Sabin creator छ, युट्युबमा पनि गएर हेर्नु होला।
Sabin creator युट्युब, फेसबुक, टिकटकमा
र फेसबुक सबैतिर सामाजिक सञ्जालमा सबिन क्रिएटर।
सबिन क्रिएटर।
उहाँले हातमा बोक्नु भएको यो पहेँलो चिज पनि कति हजार भयो? 3000मा बनाएको होइन?
यो 3000 4000 त्यति बिचमा लगभग, 4000 3-4 हजारमा।
3-4 हजारमा बनाएको यो चिज पनि खत्रै छ। 3 किलोमिटरसम्मको रेन्जले हेलो हेलो भन्दाखेरि उता हजुर हजुर भन्न मिल्ने खालको चिज छ भने उहाँहरूको घर यहीँ छ। र यसको भिडियो मैले बनाएको छु। यो भाइको क्षमता राम्रो छ, टक्क सबैजनाले लाइक गरेर उहाँको भिडियो उहाँको च्यानलमा पनि गएर हेर्नु होला। र सबैजनाले काम गर्न थाल्यो, ल गर्नु त तपाईँले।
हेलो हेलो, यहाँ आवाज आइरहेछ?
आइरहेछ। अब यो गर्नु त, यो बोल्नु त।
हेलो हेलो hello hello hello.
यो चाहिँ 3 किलोमिटरसम्म काम गरौँ।
हजुर, यसले 3 किलोमिटरसम्म काम गर्छ।
यसमा भित्र प्रयोग गरेको कुराहरू चाहिँ के छ भाइ?
यसमा ट्रान्समिटर रिसिभर छ, अनि साउन्डलाई कन्भर्ट गर्नको लागि एम्प्लिफायर मोड्युलहरू छ। अनि हामीले यसलाई अब दुईवटा मात्रै भएन, अरूलाई तिनवटा चारवटा पनि जोड्न सकिन्छ। यसलाई ब्लुटुथ कनेक्ट गरेर यसलाई चाहिँ हामीले सेटअप गराउनुपर्छ ब्लुटुथ कनेक्टको माध्यमबाट। अनि यसले अरू पनि यस्तै बनाएर बाइन्ड गराउनु मिल्छ त्यसलाई।
यो सस्तो मूल्यमा यही चिज बजारमा यस्तै अब ओकेटोकोहरू त पाउँछ नि त, योभन्दा महँगो पर्छ कि सस्तो पर्छ बजारको चाहिँ?
योभन्दा सस्तो पाउँदैन जस्तो लाग्छ मलाई चाहिँ।
हो, तपाईँले यो चिज बनाउनुको उद्देश्य चाहिँ के हो त?
हो, अब यो त अब यता गइन्छ, कता कता घर नजिकै नजिकै जाँदाखेरि पनि एउटा घरमा छोडेर गयो, एउटा लिएर गयो साथमा। अनि कतै मोबाइल पनि थिएन पहिला त, अहिले त हजुरले दिएको पैसाहरूले पनि अलि थपथाप गरेर किनेको छ।
मोबाइल थिएन नि त, एउटा मोबाइल
यसो घर वरिपरि जाँदा यता जाँदा उता जाँदाखेरि घरमा एउटा छोडेर गयो, एउटा बोकेर गएपछि चाहिँ पैसा कस्ट लागेन फोन गर्नको लागि।
फ्रीमा भयो होइन?
हजुर, फ्रीमा भयो चाहिँ।
अनि यसले चाहिँ केले काम गर्छ त? वाइफाई जोड्नु पर्यो कि सेन्सरबाटै
यसलाई हुँदैन, यसको सिग्नल हुन्छ, ट्रान्समिटरले सिग्नल पठाउँछ, रिसिभरले रिसिभ गर्छ, अनि यताबाट पनि ट्रान्समिटरले सिग्नल पठाउँछ, रिसिभरले रिसिभ गर्छ।
चार्ज गर्नु पर्यो?
चार्ज मात्र गर्नु पऱ्यो।
ल ठिक छ। यो बाइक पनि तपाईँले बनाउनु भएको आफ्नै प्रयोगको लागि होइन?
हजुर हजुर, तान्छ यो दिदीलाई लिएर मम्मीलाई लिएर म धेरैचोटि पनि कुदेको छु।
यो दुईजनाले तान्छ कि तान्दैन यसले?
मलाई कतितिर घुमाइरहेछ।
हो? ए तपाईँ कहाँसम्म जानु यो लिएर?
म जयपुर गएँ, बुधबारे गएँ, के के काम पर्दाखेरि।
डर त लागेन नि चढ्न?
अस्ति पहिले पनि कुदाएको, पहिले बनाएको बाइक पनि त्यो पनि यो यसमा पनि चढेर गएँ, कति हिँडेँ हिँडेँ।
हिँड्नुभयो? ए मम्मीलाई पनि लिएर हिँड्नु भएछ त मजाले होइन?
मम्मीलाई
मैले पनि अघि कुदाएँ, एकदम सही लाग्यो भाइको यो भिडियो ठक्क।